हिरोनी बनेर चाहिँ आउँछु जस्तो नलाग्ने मात्र होइन, 100% स्योर छ म त्यसरी अर्को ब्यानरमा या हिरोनी बनेर आउँदिनँ होला, किनकि मेरो मात्र चाहना होइन, मलाई कसैले हिरोनी लिँदै लिन्न, मलाई स्योर थाहा छ। दाइले बिचरा दाइले मात्र हो मलाई, त्यही पनि आफ्नो भएर मलाई लाग्दैन। अब उमेशको के विचार छ, उमेशको विचार छैन, उमेशले पनि गर्नुहुन्न, त्यही हो। उमेशको चाहना छैन विचार, उसको चाहना भनेको मेरो चाहना हो। सो उमेशले आउनुहुन्न, स्योर है बाबु, आउनुहुन्न। दाइको नि मै भन्दिनँ।
ब्याचलर बन्टी पनि बनिने क्रममै छ, तर हेरौँ अब समय कस्तो भनेदेखिलाई मेरो चाहिँ कस्तो भने म एकदमै टाइममा एकदमै स्ट्रिक्ट छु। जस्तै बोबी वीरविक्रम 2 मेरो पहिल्यै थियो सेड्युलमा, बिचमा मैले ब्याचलर बन्टी गर्ने भएँ, त्यो मेरो सेड्युल लथालिङ्गै भयो क्या। त्यस पछाडि मैले नकुरिकन म वीरविक्रम 2मा जानुपर्छ भनेर मैले सुरु गरिगएँ। अब ब्याचलर बन्टी चाहिँ मेरो टाइम के हुन्छ, जस्तै बोबी 2लाई म टाइम दिन्छु, टाइम यदि रहेको खण्डमा बनिन्छ होला, यदि नबनिएको खण्डमा अरू अरू अन्य चलचित्रहरू छ मेरो। अब गोर्खा प्रोटेक्टर आउँदैछ फेरि त्यस पछाडि लगत्तै, त्योभन्दा अरू अनटाइटल प्रोजेक्टहरू 4-5 वटा अझै पाइपलाइनमा छ, किनकि मैले अरूलाई वचन दिइसकेको हुन्छु। किनकि कस्तो हुन्छ भने चलचित्र फिल्म मेकिङमा धेरै मान्छेहरू चाहिँ इन्भल्भ भएको हुन्छ। जस्तै मैले डिओपीसँग टाइम लिइरहेको हुन्छु, डिओपीले मलाई टाइम दिनुभएको हुन्छ नि, अर्को फिल्ममा टाइम दिनुहुन्छ। अब मैले गाँचमाच गरिदिएँ भनेदेखिलाई त उहाँलाई प्रब्लम भयो नि, अरूको पनि हेर्नु पऱ्यो नि समस्या। अनमोल केसी यस्तो छ, अब कस्तो छ भने अहिले अनमोलको क्याप्टेन चलिरहेछ, अब एमएल 3को स्टिल सुटिङ भइ नै रहेछ क्यार। अब मैले टाइम क्यालकुलेसन गर्दाखेरि यता क्याप्टेनलाई पनि टाइम दिनै पर्यो प्रमोसनमा, फेरि एमएल 3 म जस्तै मेकर हुन् उहाँहरूलाई पनि टाइम दिनु पर्यो, मैले आउनु कि आउनु भनेर तान्नु मिलेन। अब अनमोलको टाइम कहिले मिल्छ, मेरो टाइम कहिले मिल्छ, त्यो चाहिँ ठ्याक्कै मिलाउनु। त्यो चाहिँ अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन, मेरो पनि टाइम मिल्न पर्यो। अब मेरो टाइम मिलेर फेरि अनमोलको टाइम मिलेन भनेदेखिलाई सबैजनाको टाइम मिलाएर समायोजन गरेर सायद गरिन्छ होला, तर कहिले गरिन्छ भनेर अहिले ठेगान चाहिँ छैन। दिने हिसाबले हामीले अर्को सिनेमा गरौँ अथवा गर्दैछौँ भनेर जानकारीको लागि धेरै कुराहरू आएको थियो। बोबी 2 अनाउन्सभन्दा अगाडि अलिकति चाँडो भयो, हतार भयो भन्ने खालको कुराहरू, तर सबै कुरालाई हामीले मध्यनजर राखेका छौँ। चलचित्र बोबी 2 बाँकी कथा बनिनुपर्छ या पर्दैन भनेर वास्तवमा भन्ने हो भने बोबी 1 बनाउँदाखेरि नै मैले त्यति बेलै भनेको थिएँ, बोबीको सबै कथा सुन्ने हो भने 3-4 वटा मुभी बनिन्छ भनेर। त्यो बाहेक मलाई एकदमै टच गराएर चाहिँ उमेशको कथा, बोबीसँग जोडिएको उमेशको पाटो आफ्नै छ। त्यो प्लटहरू सुन्दाखेरि मैले त्यति बेलै पनि भनेको थिएँ, यदि मसँग सफिसियन्ट फन्ड भयो भनेदेखिलाई म बोबी 2 पनि बनाउँछु, बोबी 1 हिट होस् नहोस्। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चलचित्र कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइन्छ क्या। यता कमर्सियल मुभी बनाउने पाटो बेग्लै छ, त्यो चाहिँ नै दर्शकको लागि बनाइन्छ, तर आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कहिलेकाहीँ चलचित्र मेकर भएको हिसाबले त्यो पनि बनाइन्छ। त्यति बेला मैले समय लाग्ला अलिकति, मसँग त्यो बेलामा पैसा भयो भनेदेखिलाई बनाउँछु होला भनेर कुरा भएको थियो नर्वेमा मेरो उमेशसँग। तर भगवान्को आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको शुभेच्छाले गर्दाखेरि बोबी 1 सफल भइदियो। जुन कुरा हामीले पनि सोचेको थिएनौँ, तपाईँहरूले पनि सोच्नु भएको थिएन, सायद दर्शकले पनि सोच्नु भएको थिएन। र त्यो अथाह मायालाई मनमा लिएर हामीले बोबी 2 पनि गर्नुपर्छ भन्ने हिसाबले अब फेरि यसमा यो नसम्झिनुहोस् कि बोबी 1बाट करोडौँ रुपियाँ कमायो भन्ने त्यो पनि होइन। अब बोबी 2बाट कमाउने भन्ने त्यो कुनै पनि ग्यारेन्टी छैन। तर एउटा के हो भनेदेखिलाई समाजमा हामी अथवा म भनौँ चलचित्रकर्मी भइसकिसके पछाडि मैले राजनीति गर्न जानेको छैन। राजनीति गरेर देशको सेवा गरौँ भने देशको सेवा गर्ने भनेको नै चलचित्र क्षेत्रबाट केही सन्देश दिएर हो। उमेशको कथा त्यस्तै छ। एउटा दयनीय अवस्थाबाट बाल्यकाल बिताएर भगवानले साथ दिएर भनौँ अथवा आमा बुवाको आशीर्वादले भनौँ नर्वे पुग्छ। पुगिसकिसके पछाडि न नर्वेजन भाषा जान्दछ, न चाहिँ नि कहिले देखिएको देश, त्यो ठाउँमा गएर पढेर, त्यो पनि अङ्ग्रेजीमा चाहिँ नि पढ्छु भन्दाखेरि नपाएर त्यहीँकै भाषामा पढ्दाखेरि झन्डै आँखा नै गुमाउनु परेको थियो। किनकि जसरी भए पनि राम्रो पढ्नुपर्ने थियो, एउटा टप इन्जिनियर बन्नुपर्ने थियो। त्यो लक्ष्य लिएर हिँडेको मान्छे नर्वेजन भाषामा पढेर त्यहाँको युनिभर्सिटी टप गर्नु भनेको त्यो आम नेपाली र आम राष्ट्रको लागि गौरवको कुरा हो। र हामीले चाह्यो र अथवा हामीले कोसिस गर्यो भनेदेखिलाई नहुने कुरा केही पनि छैन भन्ने कुरो चाहिँ नि देखाइएको छ। बोबीको आफ्नो पाटो छँदैछ। फेरि यसमा चाहिँ यो होइन कि उमेशको कथाबाट उमेश मात्रै देखिन्छ भन्ने, मुख्य कुरो त उमेश र बोबीको अथवा कविताको प्रेम कथा त्यो आफ्नो ठाउँमा छ, त्यो भित्री कथा हामीले देखाएको छैनौँ। किनकि कतिपय कुराहरू चाहिँ नि चलचित्रमा, पहिलो चलचित्रमा देखाउन नमिल्ने थियो अथवा त्यो समयको अभाव भनौँ अथवा त्यो एउटा परिधि 2 घन्टाको परिधिभित्र सबै कुरा अटाउन नसक्ने भएकोले गर्दाखेरि त्यो पाटो एउटा छँदैछ। तर त्यो बाहेक चाहिँ नि उमेशको सङ्घर्ष र सफलताको कथा बोबीमा देख्न पाइन्छ र यसको चाहिँ सम्पूर्ण छायाङ्कन नेपाल र नर्वेमा हुनेछ। तर नर्वेमा यसपालि अलिकति बढी हुन्छ, हामीले 50% नर्वेमा खिच्छौँ, किनकि बच्चामा यहाँ सङ्घर्ष गर्यो, त्यस पछाडि ठुलो भइसकिसके पछाडि जति पनि सङ्घर्ष गरेको भनेको उमेशले नर्वेमै हो र पोखरा, काठमाडौँ र नर्वेमा हुनेछ। यो चलचित्र चैतको दोस्रो हप्तादेखि हामी फ्लोरमा जानेछौँ, नर्वे जानेछौँ। त्यस पछाडि नर्वेको पार्ट सिद्धाएर सेकेन्ड पार्ट काठमाडौँमा आएर खिच्नेछौँ। त्यति नै हो। रमाइला कुराहरू धेरै छन्, सायद त्यो एक्सपिरियन्सहरू अहिले उमेश र कविताले पनि सुनाउलान् कुन कुन कुराहरू। मलाई त धेरै टच भएको छ, तपाईँहरूलाई पनि टच हुन्छ होला। म 5 दिन अगाडि पनि हामी स्क्रिप्टमा बस्दाखेरि मैले त्यो आँसु थाम्नै सकिनँ। त्यसमा गिरी राज र नरेश सरकारसँगै हुनुहुन्थ्यो, मेरो आँसु एकदमै बररै झऱ्यो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै कुनै कथाले त्यो एकदमै भित्र मनमा गएर हान्दो रहेछ क्या, त्यो थाम्न सकिनँ मैले। म त्यति बेला पनि रोएँ र सायद त्यो रुनु भनेको नै सायद म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँदैछु क्या। मैले त्यो पैसा कमाउनका लागि वीरविक्रम चाहिँ कमाउँछु भन्ने आशले नै बनाएको वीरविक्रम चाहिँ। अब त्यो चाहिँ नि कतिको चल्छ चल्दैन थाहा छैन। वान सेकेन्ड, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
क्लासको बेन्चमा, तर म होमवर्क नगरेर या नराम्रो नराम्रो काम गरेर म बेन्चमा उठ्थेँ। तर उमेश चाहिँ बिचरा फी तिर्नु नपरेर उसको बेन्चमा उठ्दाको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नरमाइलो लाग्थ्यो, इमोसनल भइरहेको हुन्थ्यो। तर बाहिर चाहिँ मैले उमेश त्यस्तो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ क्या, हाँसिदिन्थेँ, ए बेइज्जती यस्तो यस्तो भनिदिन्थेँ। तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नरमाइलो लाग्थ्यो बिचरा उमेशको त्यो टिन सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो। त्यो कुराहरू सबै बबी टूमा आउँछ। मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ कि उमेशको। अनि त्यो पछि चाहिँ उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। अनि बबी टू बनेपछि चाहिँ बबीले प्रायः मान्छेहरूले रुवायो यो भन्नुहुन्छ, तर बबी टूले चाहिँ मान्छेहरूलाई एकदम इन्सपायर गर्छ। यतिको उमेरको केटा मान्छेहरूलाई प्रायः सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ, गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू। अनि सबभन्दा ठुलो कुरा त thank you so much Milan दाई, फेरि बबी टू बनाइदिँदै हुनुहुन्छ, बबी बनाइदिनु भयो, त्यो नै मेरो लागि धेरै थियो। तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ, thank you so much. अनि म जति बबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बबी टूमा छु। अनि तपाईँहरू सबैजनाले बबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गरेको छु। Thank you so much.
नमस्ते, thank you. Dallu, I love you. Milan दाई, स्पेसली बहिनीहरू, भाइहरू, thank you so much for coming. अनि दाई दिदीहरू, thank you so much for coming. Bobby वानमा यति धेरै तपाईँहरूले हामीलाई माया दिनुभयो, thank you so much. तपाईँहरूले त्यो नगरिदिनु भएको भए सायद आज हामीहरूको स्टोरी दर्शकहरूको माझ आउँथेन होला। So I really really thank you. त्यो पनि अर्ली डेजमा जसले झन् अझै बढी हामीलाई हेल्प गर्नुभयो, तिनीहरूलाई त मेरो हार्टबाट specially thank you so much. तपाईँहरूले गर्दा नै बबी चलेको, thank you so much. अब बबी टू बन्दैछ, इन्ट्रेस्टिङ, म पनि अलिकति एक्साइटेड नै छु। ब्याक इन 1996मा हुनुपर्छ होला, म क्लास 10मा पढ्दै थिएँ होइन। तपाईँहरू कतिले बबी वान हेर्दाखेरि चाहिँ देख्नुभयो कि मेरो बाबालाई प्यारालाइसिस भएको थियो त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ अलिक ठिक भएर हिँड्न सक्ने भइसक्नु भएको थियो नि त। बुवालाई प्यारालाइसिस भइसकेपछि म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु। पाटन हस्पिटलमा हामीले एम्बुलेन्समा लिएर गएको थियो, त्यो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने त्यहाँ नरहेछ। वीर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ। अनि अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन, त्यही भएर हामी बुवालाई लिएर त्यहीँ गयौँ। दसैँको बेला थियो होइन, अष्टमी नवमीको बेलामा थियो। अनि 2 दिन जति हामी मेडिकल वार्डमा बस्यौँ है। अनि मामु चाहिँ अब 2-3 दिन भइसकेको थियो, म एकचोटि लुगु गएर आउँछु, त बाबालाई हेरेर बस्नु भनेर भन्यो। म 15 वर्षको मात्रै थिएँ होइन, सबै कुरा बुझ्ने त थिइनँ। त्यसपछि मम्मी घर जानुभयो, अनि म वीर हस्पिटलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिराख्नु भएको थियो। मलाई एकदम मोमो खान मन लाग्यो, त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन, झोल मोमो। अनि बुवा पनि सुतिराख्नु भएको थियो, म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ, खाएँ गएर माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ कि, बिचरा बुवालाई टोयलेट जानुपर्ने भएको रहेछ कि होइन। अनि अब हिँड्न त सक्नुहुन्न, म एक्लै उठाएर लान पनि सक्दिनँ। अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा उ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोयलेट गर्ने एउटा पट हुन्छ नि, त्यो पट ल्याएर राखेँ। बुवाले मान्नै भएन क्या होइन। बुवा नि 40 प्लस, अब उहाँलाई नि फर्स्टचोटि गाह्रो, कहाँ म यस्तोमा टोयलेट गर्छु, म जसरी टोयलेटै जान्छु भनेको, बुवा हिँड्न सक्नुहुन्न। अनि म होइन बुवा, म आफै म तपाईँलाई गराउँछु यहाँ, प्लिज गर्नुहोस्, अरूहरू कोही छैन, म मम्मी पनि हुन्न, म तपाईँलाई हेल्प गर्छु भनेको बुवाले मान्नै हुन्न। बुवा र मेरो डिस्कसन बुवाले चाहिँ बिचरा थाम्नै सक्नुहुन्न, त्यहीँ गर्नुभयो होइन। त्यो ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो। तर अनि मैले पुछपाछ गरिदिएँ, अनि भयो भरको सबै हातैले उठाएर पटमा हालेँ होइन। तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो। अनि मैले टोइलेटमा लगेर ल्याएँ, सबै कुरा सफा भएको थियो। त्यो बेला बुवाले मलाई के भन्नु भने, यस्तो चुरोट खान मन लाग्यो छोरा, यस्तो चुरोट खान मन लाग्यो, एक पफ चुरोट खुवाइँदैन भन्यो। कहाँ बुवा हस्पिटलमा चुरोट खुवाउनु होइन, च्याउपो हुन्छ कहाँ, हुँदैन हुँदैन भन्यो। प्लिज हेर्नु यस्तो प्लिज प्लिज भनेर हातै झोर्ला जस्तो गर्नुभयो। अनि म त अब फेरि चुरोट नै खान्थिनँ। फेरि तल गएँ, टोइलेट गएँ होइन। टोइलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो, एउटा चलेको थियो एउटा चलेको थिएन होइन। टोइलेट पनि खासै त्यो गनाउने नै थियो। त्यहाँदेखि सलाइले सल्काएँ, दुईचोटि आफैले ताने, यस्तै च्यापेर लगेर दौडेर गएँ, बुवालाई दुईचोटि सुई सुई तान्न लगाएँ होइन। फेरि टोइलेट लगेर फालेँ क्या। त्यसपछि आएको त नर्स आएर, होइन यहाँ त चुरोट पो गनाउँछ, कसले चुरोट खाएछ भन्यो। अनि बुवाले मलाई हेरेर हाँस्ने, म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन। हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बबी टूमा। मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल, त्यो स्ट्रगल पछि म नर्वे गएँ, त्यसपछि डल्लु मेरो लाइफमा आयो त्यो स्ट्रगलहरू होइन। यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्केर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ।